सम्माननीय सभामुखज्यू, यो राष्ट्रिय सभाबाट उत्पत्ति भएर प्रतिनिधि सभामा आएको यस विधेयकको सम्बन्धमा मलाई एउटा कुरा राख्नु मन लाग्यो। यो हामी सबैले देखिरहेका छौँ, सम्भवतः मन्त्रीज्यूलाई पनि थाहा छ। यो एमआरआर भजन भन्ने सुन्नुभएको छ होला मन्त्रीज्यूले। यो देशैभरि चाहिँ एमआरआर भन्ने एउटा मेन्स रुम रिलोडेड भन्ने एउटा संस्था छ। उसले चाहिँ विभिन्न ठाउँहरूमा भजन कीर्तनहरू गाउने गरेको छ। मेरै क्षेत्रमा पनि एमआरआर भजन बुटवलले प्रत्येक शनिबार जस्तो भजन कार्यक्रमहरू गरिराखेको हुन्छ र नेपालमा मात्रै होइन, जस्तो बुटवल, पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा त यो देखिन्छ, नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि यस्तो भजनको संस्कृति अगाडि बढिरहेको देखिन्छ। जस्तो टेक्ससमा, युएसमा टेक्ससमा, त्यसपछि सिडनीहरूमा पनि यस्तो चाहिँ युवाहरूले भजन सुरु गर्नुभएको रहेछ। हाम्रो धर्म संस्कृति जोगाउँ भन्ने अभियानबाट पनि उहाँहरू प्रेरित हुनुहुन्छ। अब मैले यो जोड्न किन खोजेँ भन्दाखेरि यो हामीले यो भजनलाई पनि यो अभौतिक सांस्कृतिक सम्पदा हुन्छ भनेर स्पष्ट रूपमा पनि लेख्नुपर्ने एउटा चाहिँ त्यहाँ देखेको छु मैले त्यो हाम्रो परिभाषा खण्डमा। र अर्को भनेको चाहिँ यो विधेयकले चाहिँ देश नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएका अभौतिक सांस्कृतिक सम्पदा भनेर नेपालभित्र मात्रैका लागि चाहिँ हामीले रिकग्नाइज गर्छौँ भनेर भनेको छ। तर देश बाहिर पनि नेपालीहरूले त्यस्तो भजन कीर्तनहरू लगायतका अरू पनि हुन सक्छन्, त्यस्तो कुराहरू संरक्षण गरिरहनु भएको अवस्था छ भने त्यसलाई पनि कानुनी रूपमै प्रस्तावनामै संशोधन गरेर त्यो कुराहरू पनि गर्न सकिन्छ भनेर मैले प्रमुख रूपमा यो एउटा पहिलो अनुरोध गर्न चाहेँ मान्य मन्त्रीज्यूलाई। दोस्रो कुरा भनेको यो अब हामीले यो 1972मा युनेस्को कल्चरल हेरिटेज र नेसनल हेरिटेजको नेचुरल हेरिटेजको सम्बन्धमा ऐन आइसकेपछि विभिन्न हामीले नेचुरल हेरिटेज र कल्चरल हेरिटेजलाई त मान्यता अवश्य दियौँ। त्यसपछि यो 2010मा हामीले साइन गरिसके पश्चात, यो 2003को कन्भेन्सन रेटिफाई गरिसके पश्चात हामीले कल्चरल हेरिटेज अन्तर्गत विभिन्न है अब जस्तो परम्परागत खेल, उखान, टुक्का, किम्बदन्तीसम्म हामीले यसलाई रिकग्नाइज गर्न खोजिसकेको अवस्थामा हामीले लोकल लेभललाई चाहिँ एकदम इम्पावर्ड गर्नुपर्ने छ। किन भन्दाखेरि स्थानीय तहको पनि क्षेत्राधिकारभित्र संविधानले अनुसूची 8मा स्थानीय तहको भित्र पनि राखेको हुँदाखेरि यसलाई किन भन्दाखेरि स्थानीय तहसँग नै गएर जोडिने भएको हुनाले सबभन्दा बढी त्यहाँको जात जाति समुदायहरू र सिप बोकेका व्यक्तिहरू त्यहाँ जोडिने भएको हुनाले राष्ट्रिय रूपमा त्यो अभिलेखीकरण गर्न त्यसबाट पनि सहयोग पुग्ने पनि अवस्था देखिन्छ। र अन्तिममा एउटा कोष पनि हामीले बनाउनुपर्छ, नेपाल सरकारबाट प्रदान हुने रकम होला अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्था।